हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
प्रहलादको सौता भाइ, प्रहलादको सौता भाइ क्या?
धनियामाको छोरो। अनि तिम्रो?
म प्रहलाद सौता भाइ।
अनि तिम्रो के हो?
थाहा भएन।
राधा? राजा। अनि तिम्रो?
म त प्रहलादको मम्मी हो।
प्रहलादको सौता भाइको मम्मी,
के हो नाम? के हो नाम?
थाहा छैन नाम त।
प्रहलादको सौता भाइको मम्मी, प्रहलादको सौता भाइको मम्मी,
तिम्रो नाम? कसको रानी?
प्रहलादको
राजाको।
कुन राजाको?
ऊ कौशल राजा।
ए
कौशल। No role, no role, no role.
अनि Naresh के हो?
ओम नमो भगवते वासुदेवाय।
नारद, विष्णु भगवान।
Vishnu भगवान।
तिमी त के होइन।
नो रोल, यिनीहरू तिनटाको काम छैन।
अनि तिम्रो
ऋषि, जोगी, जोगी
कुन जोगी?
त्यही क्या प्रहलादलाई आशीर्वाद दिएको जोगी।
रङ्ग विमिग्यमाणया। तर आफ्नो छोरालाई आफ्नी सौताले गरेको त्यो दुर्व्यवहार यो नराम्रो हो भनेर उहाँले भन्नुहुन्न। बाबु हेर, यो संसारमा जस्तो सुकै भए पनि आमालाई कुमाता भन्न सकिँदैन बाबु। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हो, संसारमा कुपुत्र हुन सक्छन्, तर आमा कहिले पनि कुमाता हुन सक्दिनन्। त्यसैले बाबु तिमीलाई तिम्री आमाले तिम्रै कल्याण हुने उपाय बताउनु भएको। आमाले के भन्नुभएको रहेछ त? भगवानको सेवा गर, भगवानको भजन गर, भगवानको भक्ति गर, भगवान खुसी हुनुभयो भने भगवानले तिमीले जे चाहनुहुन्छ त्यो दिनुहुन्छ भन्नुभएको रहेछ। त्यसैले माताले त तिमीलाई गुरुले दिने जस्तो अर्ती दिनुभएको रहेछ, उपदेश दिनुभएको रहेछ भनेर सम्झाउनु भयो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। आमा त देवताको रूप हुन्छन् बाबु, चिन्ता नगर, भगवानको भक्ति गर, भगवानको कृपा भयो भने अवश्य पनि तिमीले चाहेको चिज पूरा हुनेछ भनेर यसरी सम्झाउनु भयो। एवं सञ्जल्पितं मातु राकन्यार्थगमं वच संनियम्यात्मनात्मानं निश्चक्राम पितु पुराण, निश्चक्राम पितु पुराण। यस्तै गफ गर्दा गर्दै रात पर्यो। आज आमा छोरा दुवैलाई भोक लागेको छैन। त्यो घरमा हजुरको चरणारविन्दमा सदा सर्वदा मन लागिरहोस्। हे प्रभु, यो संसारमा अरू कुनै पनि वस्तु मेरो लागि प्रिय छैन। भक्त वत्सल, भक्त वत्सल, प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल, भक्त वत्सल, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना।
मेरो छोरोले आज भगवानको दर्शन प्राप्त गरेर आएको छ भनेर सबैलाई देखाउनुहुन्छ।
राधा रमण हरि गोविन्द बोल, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो।
राधा बोलो भक्त वत्सल भगवानको।
जय।
यसरी आफ्नो छोरा राज्यमा आएको देखेर उत्तानपाद राजा अत्यन्त खुसी हुनुहुन्छ र आफ्नो पुत्रलाई राज्यमा अभिषेक गरेर दुईटै रानीलाई साथमा लिएर उहाँ जङ्गलमा जानुहुन्छ र भगवानको साधना गर्दै भगवानको भक्ति गर्दै जीवनको उत्तरार्ध बिताउनुहुन्छ भन्ने प्रसङ्ग यहाँ वर्णन गरियो। तर ध्रुवलाई भने भगवानबाट त्यो राज्य प्राप्ति भएकोमा उहाँलाई त्यति सन्तुष्टि हुँदैन। उहाँले राज्यमा जब राज्य गर्न लाग्नुहुन्छ उहाँले के सम्झिनुहुन्छ भने मलाई यो मुक्ति नमागेर मैले यो केवल राज्य मागे।
नम्बु
आरती परिक्रमा गरेर सेक्नलाई
सेकिसक्नुभयो? भगवान्लाई सेकाउनु पर्दैन, आफू मात्रै सेक्ने है। भगवान्लाई जुठो हुन्छ, अहिले सेकाइसक्यो। लिएर राखेर जलले प्रदक्षिणा गर्ने,
हात धुने।
बाबु त्यहाँ राख्नु जतन।
आँखा सेक्ने अनि हात धुने। भयो, लियौँ हामीले। ल, गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगदखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधस्य गुरश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नागजात करवीर रसाल द्रोणै बिल्व प्रवाल तुलसी दलमालतेभि तुम पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि इमानि पुष्पाणि सुमनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। यो देह वाणी मन इन्द्रिय बुद्ध्यात्मा स्वभावकी प्रकृतिलाई लिएर साथमा जो जे गरे जति गरे सब कर्मलाई गर्छु समर्पण प्रभु म हजुरलाई। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनोवानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। बोलु रिद्धि सिद्धि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
राधा कृष्ण, राधा कृष्ण परमात्माको, जलेश्वर महादेवको, शिवदूती गङ्गाको, अत्रि गोत्रमा उत्पन्न भएका र अन्य अन्य गोत्रमा उत्पन्न सम्पूर्ण कुल पितृहरूको आजका आनन्दको, बेली चमेलीको, पशुपति, गुज्जेश्वरी, विशङ्कु नारायण, चागु नारायण, इचकु नारायण, शेष नारायण, जल विनायक, रक्त विनायक, सूर्य विनायक, अशोक विनायक, मनोकामना, शोभा, रक्तकाली, प्लानचोकी, बद्री विशाल, केदारेश्वर, गङ्गा जमुना, काशी विश्वनाथ, पूर्ण ब्रह्मा, मुक्तिनाथ, बाराह क्षेत्र, कालीगण्डकी, मत्स्यनाथ, मैती देवी, नक्साल, सत्यनारायण, दत्तात्रेय, महालक्ष्मी, नीलकण्ठ, बाघभैरवी, उग्रतारा, दक्षिणकाली, सङ्कटाय, महाकाली, भैरवाय, गोरखनाथ, गोकर्णेश्वर, गोदावरी, बुढा नीलकण्ठ, दूधकुण्ड, महाकुण्ड, हलेसी आदिमा सोह्र गुरु, सभाकेश, भोट बौद्ध, सूर्यचन्द्र, तारा नक्षत्र, विन्ध्याचल, भग, 49 वायु, 4 वेद, 18 पुराण, 9 ग्रह, 16 तिथि, 12 राशि, 12 महिना, 27 नक्षत्र, 7 बार, जङ्गे काङ्गेश्वर, राजु राजेश्वर, खिलेश्वर, क्रियातेश्वर, हनुमन्तेश्वर, पृथ्वीले छेकेका सूर्यचन्द्र सहस्र देवताहरूको सूर्यनारायण भन्छ नि। सूर्यनारायणलाई बोलाउने मन्त्र कुन हुन्? वेदाङ्ग, भानु, इन्द्र, रवि, गभस्ती, सुवर्णरेता, दिवाकर, मित्र, विष्णु, अरुण, यम, सूर्य, जगत साक्षी सूर्यनारायण देवताको। हामीलाई आयु दिने कुन हुन् त? आयु वृद्धि गर्ने मार्कण्डेय, व्यास, बलि, विभीषण, हनुमान, कृपाचार्य, अश्वत्थामा, परशुराम, अष्टचिरञ्जीवीको। यसै गरी महिलाले मुख्य भन्नुपर्ने मन्त्र कुन हुन् त? अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी पञ्चकन्या देवताको। यसै गरी महाविद्या केलाई भन्छन्? तारा, मातङ्गी, दुर्गा, चामुण्डा, बगला, भुवनेश्वरी, काली, भैरवी, छिन्नमस्ता, धुमावती महाविद्याको। यसै गरी भन्दै जाँदाखेरि धर्म क्षेत्र भनियो नि, कुन कुन हुन् त धर्म क्षेत्र? पशुपति क्षेत्र, बराह क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र, कुरु क्षेत्र, प्रवास क्षेत्र, नैमिषारण्य क्षेत्र, धर्म क्षेत्रको। यसै गरी भन्दै जाँदाखेरि पुरुषोत्तम भन्छन्। पुरुषमा उत्तम को हुन् त भन्दाखेरि विष्णु जिष्णु महाविष्णु हरिकृष्ण थो जेजम केशवम माधवम रामम अच्युतम पुरुषोत्तमम गोविन्दम वामनम श्रीशम श्रीकृष्ण विश्वसाक्षिणीम नारायण मधुरिपु अनिरुद्ध त्रिविक्रमम वासुदेव जगद्धोनि अनन्तम शेषशायिनीम सङ्कर्षण प्रधुन दैत्यारी विश्वतो मुखम जनार्दन धरा वासो दामोदर मगार्दिनम पुरुषोत्तमको। यसै गरी 18 पुराण भन्छन्। 18 पुराण मत्स्य, मार्कण्डेय, ब्रह्मवैवर्त, वायु, नारद, पद्म, लिङ्ग, कूर्म, स्कन्द, गरुड, वामन, वराह, भागवत, विष्णु, ब्रह्मा, ब्रह्माण्ड, अग्नि, भविष्य, 18 पुराणको। यसै गरी उपपुराण छन् 18वटा। कुन कुन हुन् त उपपुराण? सनत कुमार, नृसिंह, नारद, शिव, दुर्वासा, कपिल, साम्ब, उशना, वरुण, कालिका, नन्दी, सौर, पराशर, आदित्य, देवी, महेश्वर, वशिष्ठ, मानव उपपुराणको। यसै गरी दिनभरि गुरुले भनिरहनु भएको छ अवतार। कुन कुन अवतारबाट हामीले यहाँ पाठ श्रवण गर्दैछौँ? अवतार वराह, स्वेग्य, दत्त, चतुरसन, कच्छप, कपिल, नरसिंह, नरनारायण, ध्रुव, हरि, मत्स्य, वामन, पृथु, मनु, हंस, ऋषभ, धन्वन्तरी, परशुराम, रामचन्द्र, हयग्रीव, व्यास, कृष्ण, बलराम, बौद्ध, कल्की, 24 अवतारको। श्रीमद् भागवतको नवम स्कन्धको 10 अध्यायको पहिलो श्लोक सुन्नुहोस्। श्रीमद् भागवतको नवम स्कन्धको 10 अध्यायको पहिलो श्लोक। रामका पुस्ता खट्वाङ्ग, दीर्घबाहु, रघु, पृथु, अज, दशरथ, राम, लवहरि कुशारी, सूर्यवंशीको। यसै गरी कृष्णका पुस्ता देवमीण, सुरसेन, वसुदेव, कृष्ण, प्रद्युम्न, अनिरुद्ध, चन्द्रवंशीको। जय त धेरै खेप भन्नुभयो, को हो त त्यो जय? जय ब्रह्माका छोरा अत्रि, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरव, पुरुरवका छोरा जय विजय। के गर्ने हुन् ती भन्दा हाम्रा द्वारपाल हुन्। कुन कुन हुन् द्वारपाल? जय, विजय, बल, प्रबल, नन्द, सुनन्द, सुशील, पुण्यशील। म नारायण भन्छु, हरिहरि भन्ने नारायण। राम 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 गरुन् कल्याण, ए यसै बेला गरुन् कल्याण, हरे राम गरुन् कल्याण, ए राम राम गरुन् कल्याण, हरे राम गरुन् कल्याण। ए नाच्ने र गाउनेलाई, हेर्न मात्रै आउनेलाई, पुराण शब्दले लाउनेलाई गरुन् कल्याण, ए राम राम गरुन् कल्याण, राम राम गरुन् कल्याण, राम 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 शिवलाई नमस्कार, ए हेर लौ शिवलाई नमस्कार, हरे राम शिवलाई नमस्कार। ओ कैलाशमा बस्ने खरानी घस्ने शिवलाई नमस्कार, ए राम राम कैलाशमा बस्ने खरानी घस्ने शिवलाई नमस्कार। नारायण धेरै भनेपछि त तितो पनि हुन्छ। प्रेमका साथ बोलो सद्गुरु महाराजको आजका आनन्दको जय श्री राधे श्याम।
राधे राधे।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।